थियो थिएन मैले त्यहाँ? अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने।
स्वागत छ। आज हामी एकजना राजनीतिक व्यक्तित्व नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाको राजनीतिक यात्रामा अलिकति गहिरिएर हेर्दैछौँ। उहाँसँग जोडिएका विभिन्न विवादहरू पनि छन्।
हो, र हामीसँग भएका विभिन्न स्रोतहरूले चाहिँ उहाँको भनौँ न सुरुवाती दिनदेखि लिएर अहिलेका गतिविधिहरूसम्मलाई समेट्ने प्रयास गर्छन्।
हाम्रो उद्देश्य के हो भने यी सबै जानकारीलाई एकदमै निष्पक्ष भएर प्रस्तुत गर्ने, किनभने उहाँको नाम आउने बित्तिकै कहिलेकाहीँ त्यो घडी काण्डको कुरा आइहाल्छ।
त्यो त छँदैछ, तर कथा त्यति मात्रै होइन। यहाँ चाखलाग्दो कुरा के छ भने यति धेरै विवादहरू, निरन्तर आरोपहरू लाग्दा पनि उहाँको राजनीतिक प्रभाव कसरी कायम रह्यो, यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
हो नि। अनि हामीले तथ्य र आरोपहरूलाई केलाउँदै जाँदा यसले हाम्रो राजनीतिक प्रणालीमा जवाबदेहिता, पारदर्शिता कस्तो छ भन्ने पनि देखाउँछ होला।
एकदम। अब सुरु गरौँ न त उहाँको पृष्ठभूमिबाट। ओखलढुङ्गाको सामान्य किसान परिवारबाट आउनुभएको।
विद्यार्थी राजनीति गर्दै अनि 46 सालको आन्दोलनपछि कङ्ग्रेसमा सक्रिय हुनुभएको। तर कतिपय स्रोतले के भन्छन् भने उहाँको झुकाव सुरुदेखि नै सेवा भन्दा पनि अलि बढी सत्ताको नजिक हुनेतिर थियो रे।
हो, बाल्यकालदेखि नै अलि फरक, अलि रवाफिलो स्वभावको भनेर पनि चिनिनुहुन्थ्यो भन्ने सुनिन्छ।
अनि उहाँको राजनीतिक यात्रामा त्यो देउवा परिवारसँगको निकटता, शेरबहादुर देउवा र आरजु राणा देउवा, त्यसले पनि त पक्कै भूमिका खेल्यो होला नि है?
त्यो त महत्त्वपूर्ण मोडे हो। त्यो निकटताले पार्टीभित्र शक्ति बढाउन, माथि पुग्न पक्कै मद्दत गर्यो। यहाँनिर एउटा कुरा के देखिन्छ भने कहिलेकाहीँ राजनीतिक वृत्तमा टिक्न व्यक्तिगत सम्बन्धले प्रणालीभन्दा बढी काम गर्छ कि जस्तो।
त्यो त हो। अब आरोपहरूको कुरा गर्दा त्यो पुरानो 2050 सालतिरको जापान पठाउने काण्डको कुरा आउँछ।
ए, त्यो मानव तस्करीको आरोप।
हो, युवाहरूलाई जापान लाने भनेर लाखौं उठाएर अल्पत्र पारेको भन्ने गम्भीर आरोप। त्यतिबेला गोरखापत्र जस्ता पत्रिकामा समाचारै छापिएको थियो अरे।
तर भनिन्छ पछि राजनीतिक पहुँच र दबावले गर्दा त्यो मुद्दा अगाडि बढेन, त्यत्तिकै हरायो।
ए हो र। भनेपछि यो एउटा ढाँचा जस्तो देखियो, आरोप लाग्ने, चर्चा हुने, तर खासै कारबाही नहुने।
हो, यसले जवाबदेहिताको प्रश्नलाई झनै गम्भीर बनाउँछ। त्यसपछि आयो त्यो सबैभन्दा चर्चित 2073को घडी काण्ड।
रेडिसन होटलको घटना, प्रबलमान गुरुङको त्यो महँगो रोलेक्स घडी हराएको।
अनि सीसीटीभी फुटेजमा खतिवडा जोडिनुभयो। सुरुमा त उहाँले षड्यन्त्र भन्नुभयो।
हो, तर पछि त उहाँले आफैले घडी काउन्टरमा बुझाएको कुरा पुष्टि भयो नि, होइन र?
हो, पुष्टि भयो। यसले उहाँको सार्वजनिक छविमा त ठुलै धक्का पुर्यायो। सामाजिक सञ्जालमा त घडीचोर सांसद भनेर।
ए, त्यस्तो उपनामै बन्यो।
बन्यो। तर फेरि पनि हेर्नुहोस् न, औपचारिक रूपमा कारवाही त केही भएन।
त्यो उपनाम बन्यो तर राजनीतिक यात्रा रोकिएन। यसले के देखाउँछ? सामाजिक सञ्जालको हल्ला र वास्तविक शक्ति केन्द्र बीचको खाडल।
एकदम राम्रो अवलोकन हो यो। सामाजिक चर्चा एकातिर हुन्छ, तर राजनीतिक शक्तिको खेल अर्कै मैदानमा चल्छ भन्ने यो गतिलो उदाहरण हो।
अनि जनप्रतिनिधिको हिसाबले ओखलढुङ्गामा केही गर्नुभयो त विकास निर्माण?
खै त्यस्तो उल्लेख्य काम गरेको ठोस प्रमाणहरू त खासै भेटिँदैन। बरु उल्टै नियुक्तिहरूमा हस्तक्षेप गर्ने, नातावाद चलाउने।
अनि त्यो पत्रकार वा विपक्षीलाई धम्क्याउने कुरा पनि सुनिन्छ नि, डीपी अर्यालसँगको झगडा, रवि लामिछानेप्रति उहाँको अभिव्यक्ति।
हो, त्यस्ता आरोपहरू पनि बारम्बार लागेका छन्। यसले के देखाउँछ भने सत्ता र शक्ति पाएपछि त्यसलाई जनताको सेवा भन्दा पनि आफ्नो प्रभाव जमाउन बढी प्रयोग गर्ने प्रवृत्ति हो कि जस्तो।
अहिले उहाँ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ, निर्विरोधमै हुनुभएको।
हो, तर त्यहाँ पनि विवादले छोडेन। कहिले त्यो खाजा खर्चको विवाद आयो।
अनि सदस्य हृदयराम थानीसँग चर्काचर्की परेको कुरा पनि आयो।
हो, तर अहिले सबैभन्दा गम्भीर र ताजा विवाद चाहिँ त्यो कूलिङ अफ पिरियड सम्बन्धी विधेयकमा छेडछाड गरेको भन्ने आरोप हो।
ए, त्यो के हो? अलिकति प्रश्न पारिदिनुहोस् न।
समितिले के पास गरेको थियो भने सरकारी पदबाट अवकाश पाइसकेपछि विशेष गरी संवैधानिक नियुक्ति पाएकाहरूले 2 वर्षसम्म राजनीतिक नियुक्ति लिन नपाउने।
ए, त्यो त राम्रो प्रावधान जस्तो सुनिन्छ।
हो, तर पछि के आरोप लाग्यो भने समितिले पास गरिसकेपछि उहाँले सचिवहरूसँग मिलेर गुपचुप तरिकाले केही पदहरू जस्तै सचिव, मुख्य सचिवहरूलाई चाहिँ यो नियम नलाग्ने भनेर छुट दिने व्यवस्था थप्नुभयो रे।
के भन्नुको? समितिले पास गरिसकेको कुरामा त्यसरी हेरफेर गर्न मिल्छ र? यो त संसदीय प्रक्रियाकै
हो नि, प्रक्रिया र विधिको शासनकै उपहास भयो भन्ने कुरा उठ्यो। निकै गम्भीर विषय हो यो। यसले प्रक्रियागत निष्ठामाथि नै प्रश्न उठाउँछ।
अनि यसमा छानबिनको माग पनि उठेको छैन? सभामुखले पनि चासो देखाउनु भएको छ।
माग उठेको छ। खतिवडाजीले चाहिँ आफूले त्यस्तो नगरेको, निर्दोष रहेको, छानबिनमा सहयोग गर्ने र दोषी ठहरिए कारवाही भोग्न तयार छु भन्नुभएको छ।
तर राजीनामाको दबाब पनि त बढिरहेको होला नि?
पक्कै पनि दबाब बढ्दो छ। अब हेर्नुहोस्, यी सबै घटनाक्रमलाई एकै ठाउँमा राखेर हेर्दा रामहरि खतिवडाको राजनीतिक जीवन भनेको शक्ति र विवादको एउटा जटिल तर रोचक कथा जस्तो देखिन्छ।
हो, एकातिर गम्भीर आरोपहरूको लामो सूची छ, अर्कोतिर उहाँ लगातार शक्तिशाली पदहरूमा पुगिरहनु भएको छ।
यसले के प्रश्न उठाउँछ भने हाम्रो राजनीतिक प्रणालीमा शक्ति केन्द्रसम्मको निकटताले व्यक्तिलाई आरोपहरूबाट कतिसम्म बचाउन सक्छ? जवाबदेहिता भन्ने कुरा कहाँनिर हराउँछ?
त्यही त मनन गर्नुपर्ने कुरा यही हो। सार्वजनिक र नैतिक प्रश्न उठाउने यति धेरै आरोप एकातिर छन्, तर अर्कोतिर राजनीतिक प्रभाव र पद कायमै छ।
यसले हाम्रो प्रणालीमा पारदर्शिता र नैतिकताको अभ्यास कति कमजोर छ भन्ने देखाउँछ। व्यक्तिगत सम्बन्ध र पहुँचले कसरी नियम र प्रक्रियालाई ओझेलमा पार्न सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। यी सबै जानकारीपछि म एउटा प्रश्न चाहिँ सोच्नको लागि छोड्न चाहन्छु। कुनै राजनीतिक व्यक्तित्वको मूल्याङ्कन गर्दा यस्ता निरन्तरका विवादहरूलाई कति महत्त्व दिने अनि शक्तिको अभ्यास गर्दा नैतिकताको त्यो लक्ष्मण रेखा चाहिँ कहाँसम्म हुनुपर्छ, यो साँच्चै विचार गर्नुपर्ने विषय।